मेरो यो वर्षको 2026 सालको फलेको पहिलो घिउ सिमी है यो। यो अलिक यसको सेप नै कस्तो भयो क्या, एउटा बोटमा अलिअलि उयो भएको छ, त्यही भएर टिपेर मिसाएर खाइदिनु पऱ्यो भनेर। यो घिउ सिमी हो, यस्तो छिर्के मिर्के खालको, यो कस्तो मिठो हुन्छ। अलिकति टिपेँ, आलुसँग मिसाएर बनाउनु पऱ्यो भनेर है। यो वर्षको मेरो सिमी, अरू थुप्रै फल्दैछ त्यहाँ। र यहाँ बैगन चाहिँ टिप्नु पऱ्यो आज त, यसलाई टिपेर खाइदिनु पऱ्यो आज मैले। यो चाहिँ ठुलो चाहिँ हो सबभन्दा, कस्तो रहेछ, आलुसँग पकाएर खानु पऱ्यो क्या यसलाई। आलु पनि खन्नु पर्ने छ बारीको। अहिले त मैले खन्दै खाँदै खन्दै, के भयो, हातमा अड्क्यो कैँची त। एउटा हातले उ गर्ने, एउटा हातले टिप्ने, एउटा हातले काट्ने गरेको त हातमा त अड्क्यो त मेरो कैँची। यसरी भाँच्नु पऱ्यो यसलाई त। तर बट्टारे हेर्नु कस्तो हुन्छ होला है, ठिक हुन्छ होला बट्टारे भने बरु। यहाँ खुर्सानी पनि फलेछ, पिरै रहेछ हौ, ठिक्कको पिरो छ, कस्तो मिठो महँगो बास्ना आउँछ। भेरी हट भनेर ल्याएको, जस ठिक्क रहेछ। पाक्थ्यो कि के गर्थ्यो, अब यो यत्तिकैमा टिपिदिनु पऱ्यो। फर्सी पनि राम्रो राम्रो भएको छ। मुन्टा पनि टिपेर खाए जस्तो अलिअलि त। यहाँ फुल फुलेछ, यो थुप्रो निस्केछ बचिलाहरू। खै यो भालेर पोथी हुन्छ भन्छ है, पहिला भाले निस्केपछि पोथी निस्किन्छ भन्छ क्या अरे पोथी। ए हेर्नु त यहाँ कति धेरै लागेछ, यत्रो धेरै चाहिँ मजाले लागेछ बचिला। अर्ग्यानिक तरकारी। मैले बैगन फर्स्ट टाइम ल्याएको, आफ्नो चाहिँ फलेछ। सानो सलक्क सलक्क परेको देखाएको थिएँ फोटोमा त, यो त निकै डल्लो खालको डल्लो खालको फल्दो रहेछ। यो आलुसँग मिसायो भने त भइहाल्छ नि, यत्रो हातभरिको भएछ। यो टमाटर हेर्नु त कस्तो राम्रो भएछ, पाक्छ कि पाक्दैन के बरु। यो अर्कै खालको परेछ, यो डल्लो खालको रहेछ सबै। यो चाहिँ नेपालको बिउ, यो चाहिँ अलिक यस्तो परेछ क्या, एउटै बोटमा पनि है। यो कस्तो लाम्चो देखेको, त्यो चाहिँ डल्लो देखेछ है, बुझ्नै साह्रो। राम्रो भएछ हौ टमाटरको बोट त। तल तलको भाँचिएको के यो पातहरूलाई फाल्नुपर्छ भन्छ के अरे। यो पातले त यस्तो हुँदो रहेछ क्या, यो पुरा घाम छेक्दो रहेछ क्या हुन पनि, त्यही भएर होला क्या। घाम पनि छेक्ने अनि यसले मल पनि खाइदिन्छ होला क्या, त्यही भएर होला। यसलाई यसरी भाँचिदियो भने त, यसलाई यसरी भाँचिदियो भने त यहाँ टमाटरमा घाम पऱ्यो नि त नि, घाम परेपछि त छिटो पाक्ने होला घामले जस्तो लाग्यो मलाई। यो काँक्राको बोट चाहिँ झन् पछि रोपेको हो भन्नाले सारेको बेडमा, झन् यो सप्रेछ क्या, यहाँ मजाले घाम पर्छ क्या दिनभरि। हेर्नु त कस्तो राम्रो भएछ। यो कुटी करेला पनि आफै उम्रेको, यो पोहोरको जस्तै हो, यो आफै उम्रेको यत्रो भएछ यो। कहिले फल्ने पनि छन् त छ अब अगस्त सेप्टेम्बर है। ए मेरो यो फर्स्ट टाइम मेरो धनियाँ यति राम्रो हुँदैछ हेर्नुहोस् धनियाँ। मैले त यसपालि नभिजाइकन छरिदिएको, मजाले बाक्लो आएछ। ए अर्को कुटी करेला यहाँ फेरि यो खालको, यो पनि आफै उम्रेको। अन्त पहिला रोपेको हो त्यो काँक्रा, ए सरी पछि रोपेको। यो चाहिँ हेर्नु यस्तो भयो, उताको सप्रेको क्या पछि रोपेको। फुल लगाएको छ है, परेर फुल लगाएको देखेको थियो। फल कहिले लाग्ने हो थाहा छैन। टमाटर यता पनि राम्रो भएछ। ए सिमीहरू अब फल्छ मजाले, यति राम्रो छ सिमीहरू। यो फर्सी यहाँ पनि सारेको, फल नपायो भने मुन्टा त खान पाइन्छ भनेर जताततै फर्सी लगाएको छ। उता पनि छ दुईवटा बेर्ना, पर पनि दुईवटा बेर्ना छ। सिमीहरू फल्दैछ हौ मेरो। अब यो आस्ते आस्ते यो ठुल्ठुलो हुन्छ है, हुँदैछ हुँदैछ सिमी। छ्यापी पनि राम्रो भएको, खनेर अस्ति मैले मल हालिदिएको त कस्तो राम्रो आएछ। जिम्बु, यस जिम्बु यो बेथेको साग हेर्नु न, यो आफै उम्रेको हो क्या बेथेको साग। यो चाहिँ हरियो खालको, उतापट्टि पर्पल होला यो।
यो मजाले भयो भने त खान पुग्छ। यी धनियाँ हेर्नु त, मैले अस्ति नै छरेको धनियाँ हो यो पनि। पाक्नु लाग्छ धनियाँ। यो भयो भने भोलि बिउ हुन्छ यो। अस्ति नै छरेको थियो यहाँनिर। अनि यो चाहिँ मैले यतिकै टिपिनँ कि राखिदिएको त कस्तो मजाले भएछ कि। ल है, करेसाबारीको अपडेट। टमाटर, ए, आलु त यहाँ टिप्दै खाँदै गरेर उताको टिपेर, के अरे, टिपेर खनेर खाएको यहाँ थुप्रै थियो। यहाँ फेरि मैले त्यो उम्रेको गाडिदिएको, यत्रो यत्रो भएछ। प्याज पनि अब राम्रो भएको छ यो पनि। अब अलि पछि चाहिँ त्यो पहेँलो भएपछि टिप्नु पर्ला। किन प्याज पनि घरको पहिला भित्रको सघाउनु पऱ्यो नि, किनेर ल्याएको। अनि त्यसपछि यो टिपिदिन्छु मैले, मैले उखालिदिन्छु। सिमी चाहिँ अब फलेछ, खान मिल्छ अब। अब फल्छ, खाएको खाएको गर्न पाइन्छ, मजाले फलेछ। यति भयो भने त अनि आलुसँग मिसाएर खान मिल्यो नि त, होइन? आज त त्यो आलु पनि खनिदिनु पऱ्यो, एउटा त पहेँलो भएछ। अब यसलाई चाहिँ मैले आज पकाउने। तरकारी घरमा फलाएको त फेरि कस्तो टेस्टै फरक हुन्छ क्या। ए, फर्सी त फल्न लागेको रहेछ यहाँ, सानो बेबी भएछ। यो यहीँको फर्सी हो कि यो? यो स्कस के भन्छ, बटर स्कस भन्ने फर्सी हो। मैले यहीँकै त्यही खाना ल्याएको फर्सी थियो, त्यसकै बिउलाई मैले यहाँ के अरे फर्सीको बिहान भित्रको दाना थियो, त्यसलाई नै गाडिदिएको थियो। यो मिठो छ कि फर्सी, कस्तो गुलियो छ, तर छिप्पिने गरेर राख्नु भएन, अलिक के अरे कलिलोमा खानु पर्ला भनेर हालेको के अरे। यो फल्यो भने त खान पाइयो नि। आज चाहिँ यो बैगन बनाएको यस्तो खालको रहेछ, ठुलो खालको, कस्तो राम्रो रहेछ, मासु मासु भएको। अनि सिमी पनि मिसाएँ, आलु सिमी, सिमी बारीको, आलु त किनेर ल्याएको हो, बारीको चाहिँ बल्ल मैले खनेछु आज अलिकता। अनि र बैगन चाहिँ यस्तो मजाको रहेछ, बैगन भर्ता बनाउला जस्तो रहेछ हौ, कस्तो मजाको। अब आज यसको तरकारी खाने हो। यो बैगन चाहिँ अस्ति मैले एउटा टिपेर खाएको थियो, मिठो रहेछ मजाले, त्यो मासु मासु खालको क्या, भित्रपट्टि गेडा दाना नपरेको रहेछ। अस्ति एउटा खाइयो, फेरि टिप्छु म यसलाई एउटा यता। कस्तो साह्रो छ कि यसको यहाँ फल्दैछ फेरि सानो सानो। यतापट्टिको पनि टिपौँ, दुईवटा टिप्यौँ अब आज चाहिँ, दुईवटा टिप्यो। कस्तो दह्रो छ कि यो, त्यही भएर फल्यो मजाले। बोट फेरि राम्रो भएको छ। अस्ति मल हालिदिएको, यो टिपेपछि चाहिँ मल हाल्नुपर्ने रहेछ के, किन भन्दाखेरि यसलाई एभ्री टाइम टिप्दा मल हाल्यो भने राम्रो हुँदो रहेछ। जे होस्, त्यसलाई पनि चाहियो नि दाना पानी, होइन र? फल्नको लागि कस्तो साह्रो छ के, आमा, कति गाह्रो हो। म यसलाई टिप्छु है पहिला। टिप्यो दुईवटा। यो पनि हत्केला भएको छ। यो अलिकता सानो, अलिकता सानो छ। यहाँ छ अझै एउटा, यहाँ फल्दैछ, यहाँ पनि फल्दैछ, यहाँ पर फल्दैछ। यो बोट कस्तो हेल्दी भएछ कि मेरो, तर कमिला आयो कि बेसरी, किन होला कुनि। मैले यो किन भन्दा एभ्री टाइम टिप्दाखेरि टिपेर मल हाल्नुपर्छ भनेको मैले युट्युबबाट सिकेको हो क्या। कति मान्छेहरूले बनाउँछ नि त युट्युबमा तरकारीहरू बनाएको, अनि प्रत्येकचोटि यो गर्दाखेरि चाहिँ मल हाल्नुपर्छ, मल हाल्यो भने चाहिँ खान पुग्छ यसलाई, अनि फेरि फल्छ छिटो छिटो भन्थ्यो। अहिले त धेरै छैन, कति मजाको भएछ। यसो यो दुईवटा, अस्ति एउटा टिपेको, तिनवटा है, तिनवटा अहिलेसम्म। अब म चाहिँ यहाँ खुर्सानी टिप्छु। यो खुर्सानी नै पिरो रहेछ। यो मैले बिएनक्यू भनेको, बिएनक्यूबाट त होइन साँच्चै मैले ल्याएको, आस्दाबाट ल्याएको कि यो बोट। अब चाहिँ म के टिप्छु, सिमी टिप्छु। यो सिमी पनि कस्तो राम्रो भएछ मेरो। सिमी टिप्छु। अब सिमी है, घिउ सिमी हेर्नुहोस् त, यो सिमी पनि थरी थरीको छ। एउटा कोही कस्तो कोही कस्तो फलेको छ। यतापट्टि हेर्नु न कत्रो मोटो मोटो भएछ। यत्तेरिका। यो चाहिँ सादा है, यो चाहिँ आमाको लाई लाएर हेर्नु, यहाँ लाई लाग्यो नि त लाई। यो चाहिँ छिर्के मिर्के है, यहाँ आमाले दिनुभएको बिउ हो सबै यो। यस्तरी फलेछ क्या सिमी। आज जुलाईको 19 हो।
अस्ति नै पनि मैले टिपेर तरकारीमा लगाएर खाइसक्यो है। अब हेर्नु त कस्तो मजा मजाको भएछ। हेर्नु त, अलिक छिटै मैले बिउ जमाएको थियो, त्यसले गर्दा छिट्टै फल्यो। फेरि अर्कोतिरको टिप्छु। हेर्नु त, यहाँ पनि फलेछ थुप्रै। अब ऊ त्यहाँको टिप्छु क्या मैले। यता जाऊँ न। यहाँको चाहिँ अलिक राम्रो भएन कि। यहाँ बोटको चाहिँ यस्तो भयो कि डल्ला र डल्ली भयो कि, यस्तो भयो, यस्तो भयो। मेरो छिमेकीले झार काट्न लाग्यो, उहाँ मसिन अन गरेछ। यो राम्रो भएन, यो पनि टिपिदिन्छु मैले। यो अझै अब योभन्दा राम्रो हुँदैन। यो यस्तो बिजोग छ है, हेर्नु त यस्तो भएको, यो यस्तो, यो यस्तो, हेर्नु न, एउटै सिमी कस्तो फरक गरेर फलेको। पोहोर चाहिँ यहाँनिर यहाँ रोपेको थिएँ मैले, यस्तो बाक्लो फलेको थियो यहाँ यो सिमी, भनी साध्य छैन, यस्तो फलेको थियो। मैले दिएर पनि अझै साथीहरूलाई को कोलाई दिएर पनि मैले अलिअलि फ्रोजन गरेर राख्दै थिएँ। यो त अलिक साह्रै राम्रो भएन, के भयो भयो यस्तो भयो। फ्रोजन गरेर राखेको थिएँ अनि पछि खाएको, यस्तो मिठो भयो। अब यहाँनिर यहाँ यति त भयो नि है, हेर्नु त यस्तो भएछ। म उताको अलिकति टिप्छु। यो चाहिँ यहाँको सिमी, यो चाहिँ युकेको सिमी, यो पनि हुँदैछ। अब यता जाऊँ है, धनियाँ हेर्नु त, मैले यो धनियाँ छरेको यसपालि यस्तो राम्रो उम्रियो। यसपालि त मैले उयो गरिनँ के अरे, के भन्छ अरे, भिजाउँदै भिजाएन, त्यत्तिकै छरिदिएको। जहिले भिजायो के के गर्यो छर्यो हुँदैन आउने भने ल जा भिजाउँदैन भनेर यत्तिकै भिजाइदिएको, के अरे छरिदिएको, कस्तो राम्रो गरेर उम्रियो। यी सिमी हेर्नु त यहाँ, यहाँ पनि अलि राम्रो भएन कि सिमी, किन हो नि, किनेर ल्याएको होइन। बेथी पनि कस्तो राम्रो भएछ, बेथी पनि खान यसो 5-6 दिन 5-6 दिनमा चाहिँ यसो टिपेर आलुसँग मिसाउनलाई ठिक भएछ सिमी र बैगन। अनि त्यसपछि यो के हो भने खुर्सानी, यो खुर्सानी कस्तो बसाएको छ नि सिमी हेर्नु त, कति राम्रो भएको बैगन। यति भएपछि त भइहाल्यो नि है। यो आस्तातिर पाउँछ नि त्यस्तो टाइपको हो कि यो बैगन। यहाँ मेरो यो ब्लुबेरीको बोट थियो कि एउटा, मैले सधैँ आउने बेला चाहिँ काटेर फालिदिन्थ्यो। यसपालि चाहिँ मैले काटिनँ, यत्तिकै राखेको, यहाँ फलेछ हेर्नु नै है। समयको फल खानुपर्छ भन्छ, यति त फले रहेछ हौ, कोही कोही त नपाकेको रहेछ क्या, रातै छ। यसलाई धोएर खाने।